अस्ति पहिलाचोटि हामी आए त्यो कुरोहरू जानकारी फर्स्ट सुरुमा जानकारी दिइरहेको, फेरि त्यो भएन। अहिले दोस्रोमा, यो दोस्रोमा त हामी लिखित सहित लिएर आउनु। निर्माण कार्य स्थगत गर्ने च्याम्दाङ र थुदाम वासीको लिखित अनुरोध। श्री संग्रीला ऊर्जा प्रणाली स्थगत मुकाम छुन्जम याखर्क भोटखोला 2 सङ्खुवासभा। विषय निर्माण कार्य स्थगन गर्न सम्बन्धमा उपरोक्त सम्बन्धमा यस कम्पनीले योभन्दा अगाडि पनि छुजुङ खोलामा 63 मेगावाट विद्युत उत्पादन गर्नको लागि भन्दै स्थानीयलाई कुनै समन्वय नगरी स्थानीयको निजी जग्गामा रात रात डोजर चलाउने काम गरेको र वन जङ्गल तथा प्राकृतिक स्रोत साधन तहस तहस बनाएको हुँदा स्थलगत रूपमा रोक्नको लागि च्याम्दाङ र थुदाम गाउँका स्थानीयवासीहरू फिल्डमा गएर पटक पटक अनुरोध गरेको तर जबरजस्ती डोजर चलाउँदै आएको र आज मिति 2081 12 31 गते पनि स्थानीय प्रतिनिधि मूलक रूपमा युवाहरू स्थगत रूपमा गएर लिखित रूपमा निर्माण कार्य रोक्न पुनः आग्रह गर्दछौँ। सर्वोच्च अदालतमा समेत मुद्दा विचार दिन रहेको अवस्थामा कानुनी राज्यको अवहेलना गर्दै जबरजस्ती रूपमा प्राकृतिक स्रोतको विनाश गरी रहेकोमा च्याम्दाङ र थुदाम वासीको विरोध अनि घोर आपत्ति रहेको लिखित रूपमा जानकारी तथा घेरा आकर्षण गराउँदछौँ। विकासका नाममा भइरहेको प्राकृतिक स्रोत साधनको विनाश स्थानीयसँग छलफल र स्वतन्त्र पूर्ण र सूचित सहमति समेत नगरी गरेको यस किसिमको निर्माण कार्यले पर्यावरण ग्रस्त विस्त बनाउनुको साथै मानव सभ्यता विनाश अनि लोभोमुख पशुपक्षी बनाई जन्तु वनजन्तु जडीबुटी बोट बिरुवा साइटिसमा सूचीकृत वनस्पति चौरी चरण खर्क धार्मिक तथा आधार्मिक स्थल समेत नष्ट पार्ने कामको च्याम्दाङ र थुदामवासी घोर विरोध आपत्ति जनाउँदै तत्काल निर्माण कार्य स्थल गर्न यसै पत्र मार्फत अनुरोध गर्दछौँ। यो कुरा चाहिँ अब कासाराङ्गी रुवाङ राई सर इन्चार्ज चाहिँ होइन नि, राई सर इन्चार्ज चाहिँ हो भने उसलाई अब अहिले एउटा जानकारी, अब दोस्रो जानकारी भयो कि तेस्रोमा चाहिँ डोजर मात्रै होइन, यो चाहिँ नि यो अहिले भवन बनाउँछ नि त्यो पनि तर्फर हुन्छ है त्यहाँ चाहिँ नि, त्यो चाहिँ नि त्यो राङ्गी हसै रुरो राङ कर्मचारी भेगा त्यो कुरा चाहिँ त्यही।
अब यसो गरौँ, अब यस्तो तपाईँहरूको यो चाहिँ होइन, तपाईँहरू यो सम्बन्धित अब हाम्रो त्यो माथि मान्छेहरू मेहनत मान्छेहरू छ होइन। अब हामी स्टाफ फिल्ड स्टाफलाई भन्दा पनि तपाईँहरूले सम्बन्धित हाम्रो सरहरू तलबाट आउनुहुन्छ, त्यति बेला तपाईँहरू बसेर तपाईँहरूको कागज प्रालीको जस चेयरम्यान पनि आउनुहुन्छ तपाईँको यहाँ सुन्नु है, व्यापारी सङ्घ छैन हाम्रो कम्पनीमा, व्यापारी सङ्घ चाहिँ छैन।
साङ्ग्रिला प्रालीको त्यो व्यापारी सङ्घको त्यो एउटा ऊ छ होला नि।
व्यापारी सङ्घ भनेको त अब अर्कै हुन्छ होइन। अब तपाईँहरूको यो कागज चाहिँ अब तपाईँहरूले चाहिँ अब यो लेख्नुभयो होइन, यो यो
अहिले फोटो खिचिराख्नु कि तिमीले, यो इन्चार्ज चाहिँ आउँछ होला कि त्यो देखाउनु।
तपाईँहरूले नै त्यो इन्चार्ज पनि त्यो भेट्नुहुन्छ तल होइन, त्यो जानकारी दिनुहोस् होइन, हामीले यसो यसो गरेको छौँ भनेर। तपाईँहरूले अब वास्तवमा यो चाहिँ अब हाम्रो चाहिँ यहाँनिर अदालतको पनि कुरो गर्नुभएको छ तपाईँहरूले होइन। जस्तै यो जहाँसम्म लाग्छ है, मैले मेरो बुझाइमा है, हाम्रो यहाँ सहमति भएर नै यो सबै वनबाट पनि प्रक्रिया पुग्नु सबै होइन।
सहमति कसले गरे त्यो चाहिँ?
यहाँ सुन्नु न, अब वनले त वन कार्यालयले त कटन आदेश छ प्लान गरे।
वन कार्यालयले सहमति गरेको त्यो टाटा छ।
जस्तै त्यसमा चाहिँ बिचमा मैले बोलेँ काका, एउटा के हो भन्दाखेरि वनमा के भयो भन्दाखेरि एउटा के भयो भन्दा बिचमा घोटालो भयो जस्तो लाग्यो मलाई। कसरी भन्दाखेरि हेर्नुहोस् न, यो गाउँले स्थानीय नै चित्त बुझेको छैन यो कुरा।
अब होइन, अब चित्त बुझ्यो बुझेन।
तपाईँले यो त भन्नुभयो कानुनी रूपमा आउनुभयो, तर स्थानीयलाई थाहा नभए कसरी कानुनी रूपमा चाहिँ अगाडि उयो भयो?
अब यहाँ सुन्नु न, मेरो बुझाइमा यहाँ सुन्नु है, मेरो बुझाइमा चाहिँ है, मेरो बुझाइमा चाहिँ त्यो प्रक्रिया पुगेर नै यो अवस्था भएको होला होइन, नपुगी त यो हुन्न नि त होइन।
त्यही उनीहरूले प्रक्रिया पुऱ्यायो, तर स्थानीयसँगै समन्वय छैन त नि कसरी उनीहरूले प्रक्रिया पुऱ्यायो?
अनि अब यो तपाईँहरू अब यहाँ सुन्नु, अब काम रोक्नु, तपाईँहरूले काम स्थगित गर्नुहोस् भनेर तपाईँहरूले जानकारी गर्नुभयो।
त्यसमा त हामी स्थानीय चित्त नबुझेर यहाँ अगाडि बढिरहेको छौँ।
अब वन सम्बन्धी पनि त्यो भयो होला, प्रक्रिया नपुगिकन वन कार्यालयले त्यो गरिदिँदैन होइन।
त्यो त आजभोलि पैसा खाने चलन छ, त्यो जे पनि भइहाल्छ, पैसा दिएपछि जे पनि भइहाल्छ त्यो कुरा।
अब होइन पैसा खाने अब त्यो मलाई थाहा छैन होइन। अब जस्तै एउटा यो सर्वोच्चको कुरो पनि छ होइन, सर्वोच्च अदालतबाट नै तपाईँको स्टे अर्डर आयो भने काम स्थगित हुन्छ होइन। स्टे अर्डर आउनुपर्छ, कागज आउनुपर्छ होइन। अब त्यो चाहिँ म एउटा कर्मचारीको नाताले त्यो भनेको मात्रै है।
मैले त्यही त तपाईँसँग त भन्नु छैन, जस हामीलाई चाहिँ यसको यो जुन साङ्ग्रिला हाइड्रो पावर कोषमा चाहिँ के लागेको भन्दा नि उसलाई नगर कि नगर भन्नु खोजेको होइन, जस्तै उसले बनाउनु पर्यो भने हामी स्थानीयसँग त कमसेकम कोअर्डिनेसन गरेर आउनु पर्यो नि।
अब यो कुरो चाहिँ त्यही होइन। कोअर्डिनेसन त पहिला
हजुर
उनीहरूको पटक पटक भइरहेछ कि तपाईँसँग त अब तपाईँ हामी त एउटै मान्छे भयो, तपाईँ
यहाँ सुन्नु है, यो यसको कहानी चाहिँ म के भन्छु भन्दाखेरि, म त्यो लगभग लगभग 3 वर्षभन्दा अगाडि फर्केर आउँदाखेरि यो संग्रीला ऊर्जा भनेर चाहिँ संग्रीला के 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 भन्दै थियो, मलाई थाहा थिएन यो होइन।
हजुर एकदम एकदम
पछि त्यति बेला तपाईँहरू पनि त साङ्ग्रिलासँग थियो नि त, हाम्रो ऊ भाइहरू त सबै थियो नि त साङ्ग्रिला नि।
म चाहिँ थिएन।
तपाईँहरू पनि अब त्यो उसमा त जानुभएको थियो नि त, ट्रेनिङमा त साङ्ग्रिलाको त्यो 2 महिनामा जानुभएको थियो नि।
जस ट्रेनिङमा कसरी आयो भन्दा आएको त्यसको नि म प्रश्न भनिदिन्छु है।
हो, तपाईँहरूले अझै मभन्दा पनि मलाई भन्दा पनि तपाईँहरूले विस्तृत थाहा हुनुपर्ने यो हो कि होइन?
त्यही ट्रेनिङदेखि नै त्यही त मलाई चित्त नबुझेको नै त्यहाँदेखि के भयो भन्दाखेरि एउटा त्यही त अहिले प्रसङ्गवत मैले जोडेँ त आगोले होइन, आगोले होइन क्या ट्रेनिङ होइन होइन होइन
म त पछि कर्मचारीको रूपमा आएको मान्छे मात्रै हो होइन। यो स्टार्ट हुनु कसरी भयो, कसरी के भयो भन्ने त तपाईँहरूलाई थाहा होइन। होइन यहाँ सुन्नु,
ट्रेनिङको बारेमा चाहिँ म प्रश्न दिन्छु। आगो ट्रेनिङमा लग्यो, तर ट्रेनिङमा लगे बापतको हामी गोरु त होइन नि। एउटा के छ भन्दाखेरि आगोलाई त्यतिखेर नै मैले भनेँ एउटा मान्छेलाई कस्तो दिनुपर्छ भन्दाखेरि स्काइभेटर ट्रेनिङ गरेँ, तर हामीलाई स्काइभेटर गेट ग्यारेजमा राख्नुपर्छ कि हामीलाई ट्याक्सी ग्यारेजमा राख्नुपर्छ त्यो मान्छेले।
अब त्यो मलाई थाहा छैन होइन, त्यो मलाई थाहा भएन।
हो त्यो त म थाहा, मसँग त स्वयं म गएको नि त।
अब म त पछि कर्मचारीको रूपमा आएको हो। अझै मभन्दा पहिला तपाईँहरूलाई पहिला त विस्तृत थाहा हुनु, तपाईँहरू
त्यही त हो, तपाईँ त एउटा होइन तपाईँसँग हामी बिचमा भन्दा पनि
थाहा थाहा छ होला नि,
साङ्ग्रिलासँग डुल्ने तपाईँहरू हो, विस्तृत तपाईँहरूलाई थाहा हुनुपर्ने हो यो।
त्यही त मैले साङ्ग्रिलाको त्यो मेन मान्छे म चिन्दैन।
हाम्रो आशाकालेहरू कति डुलेको होइन सर्वेमा, सबै डुलेको मान्छे, सबै बुझेको मान्छेहरू तपाईँहरू होइन।
अहिले मैले बारम्बार यो छिरिङ छ नि, छिरिङबी छ नि, उसँग नि मैले बारम्बार भनेको तिमीले यस्तो यस्तो गर्नुपर्छ भन्दाखेरि ऊ आफै बोल्नु नसक्ने थियो क्या।
अब यसो गरौँ, अब अरू कुरो छोडिदियो होइन।
मैले त चिनेको पनि थिएन वास्तविक त्यो मान्छेहरू। त्यही त।
अब यो चाहिँ
अब यो विषयमा अब मैले चाहिँ यहाँ सुन्नु है, अब यो स्थगित गर्ने कुरोमा सर्वोच्च अदालतमा अब त्यो मुद्दा अब विचाराधीनमा रहिरहेछ होइन, अब मुद्दा चलिरहेछ
तर अरू कुरा भन्दा त्यही त स्थानीयलाई चित्त नबुझेर त हामी दुई पटक भइसक्यो हामी होइन।
मुद्दा कुनै
हो।
मुद्दा मात्र होइन, यहाँ
अहिलेसम्म कुनै फैसला भए पो यो काम
अब
स्थानीय नै चित्त नबुझेर
सुरुवात
हो
चाहिँ रोक्न आएको क्या हामी।
गर्नुहुनेछ, तर हुक्का हुन्छ नि यो चाहिँ।
तपाईँलाई म भन्छु है, त्यही त म कुरो गर्छु, तपाईँ यहाँ बुझ्नु न। अब मुद्दा अहिले चलिरहेछ, तर स्टे अर्डर आउनुपर्छ यसको लागि।
त्यो त स्टे अर्डर त उनीहरूको, तर हामी स्थानीयलाई नै चित्त बुझेको छैन यो कुरा अनुसार।
अर्डर
निवेदनबाट आउनुपर्छ नि स्टे अर्डर।
अब स्टे अर्डर आउनुपर्छ खास चाहिँ।
मुद्दा चल्दा चल्दै नै यो काम गर्नु भने त दिँदैन होला नि त उनीहरूलाई, कि दिन्छ त्यो होइन।
अब त्यो हो भने चाहिँ है, तपाईँहरूको अदालतको हो भने स्टे अर्डर आउने बित्तिकै काम फ्याट्टो बन्द हुन्छ।
जस्तै आगो एउटा मुद्दा पर्दा मुद्दा विपक्षको मान्छेले रोक है हामी काम गर्नु दिन्न भन्दाखेरि त यो त रोक्नु पर्यो नि त।
त्यो चाहिँ होइन। मैले अब यहाँ सुन्नुहोस्,
अनि मुद्दा चाहिँ कोसँग परेको पहिला यसको उत्तर भन्नु त।
किताब लुक्को ओए यो त
त्यो त अब मुद्दा कसले हालेको, मुद्दा चलिरहेछ भन्ने त अहिले तपाईँहरूले पो यहाँ जनाइरहेछ त।
तर यहाँ रोक्नु त यही स्थानीयले रोक्नु खोजेको छ नि त। मुद्दासँग त हामीसँग सरोकार छैन नि, हामीले स्थानीयले पो रोक्नु खोजेको त।
त्यही त तपाईँहरू यहाँ सुन्नु, तपाईँहरूको मैले यहाँ सुन्नु कुरो निकालेको चाहिँ तपाईँ एक कुरो नबोल्नुहोस् त, मैले यहाँ उल्लेखित भएर त्यो कुरो गरेको मात्रै हो।
यहाँ त हाम्रो स्थानीयको छ नि त। त्यही त मुद्दा जोसुकैसँग परोस्।
यहाँ तपाईँहरूको यहाँ कागजमा उल्लेखित भएर मात्रै मैले कुरो गरेको है।
हजुर, भन्नुहोस् न।
मुद्दा भनेको पनि स्थानीयसँग त्यो काठमाडौँ समाज कल्याणको मान्छे भनेको हाम्रो स्थानीय मान्छे नै हो नि, त्यो
जस्तै भन्नु खोजेको चाहिँ उनीहरूले एउटा यो स्थानीयसँग
तर यहाँ मान्छे
काठमाडौँ मान्छे होइन नि, हाम्रो च्याम्दाङकै मान्छे, थुदाङकै मान्छे हो नि त्यो त।
कोअर्डिनेसन नै छैन क्या एक कुरो। यहाँ मलाई जहाँसम्म लागेको नि स्थानीयको चाहिँ टाटाबाट
अब यहाँ सुन्नुहोस्,
स्थानीय मान्छेको त्यो।
एकजना त्यो शिक्षित सर्कलको अनि बुद्धिजीवीहरू समाते एक दुईजना समात्यो, अनि त्यसलाई खै के गर्छ।
होइन, जबरजस्ती गरेको छ, मुद्दा परिरहेछ, त्यो काम चाहिँ रोक्ने त्यो जबरजस्ती किन गरेको त्यो काम होइन, एउटा मुद्दा सफल भएको छ व्यक्ति
अनि यहाँ स्थानीयसँग एक त यिनीहरूको केही छैन, त्यही भएर नै हामी यहाँ अगाडि
अब यो कागज यसरी उहाँहरूले उपलब्ध गराउनु भयो, तपाईँहरूलाई हस्तान्तरण गर्नुभयो होइन। अब तपाईँ मार्फत तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, हुन त अब सम्बन्धित व्यक्ति नभए पनि एउटा कर्मचारीलाई हस्तान्तरण गरियो होइन।
ऊ स्थानमा हो एक हिसाबले
यो म फोटो खिचेर राखिदिन्छु तपाईँको यो कागज राइसरले बुझाउनुहोस्।
अब के हुन्छ, अब तपाईँले यो अब माथि फरवर्ड गर्नुहुन्छ के गर्नुहुन्छ? माथि फरवर्ड गर्नुहुन्छ या यो दर्ता गर्ने एउटा प्रक्रिया के छ यहाँ?
यहाँ सुन्नु, दर्ता गरेर हाम्रो यहाँ केही अब अहिले अफिसहरू छैन, अफिसहरू केही राखेको छैन, हामी यहाँ अहिले फिल्डमा मात्रै काम छ।
इलिगलमा
भनेपछि यो फरवर्ड हुन्छ कि हुँदैन?
हाम्रो यो फरवर्ड चाहिँ हाम्रो राइसर मार्फत चाहिँ यो फरवर्ड हुन्छ है।
लिगलमा छैन अहिले, सिधै कुरो।
तल राइसर हुनुहुन्छ, राइसरले बुझाइदिनु,
भनेपछि अहिले तपाईँले चाहिँ रिसिभ चाहिँ गर्नुहुन्छ, मेन इन्चार्ज चाहिँ राई सर हुनुहुन्छ, राई सरलाई बुझाउँदा हुन्छ त्यसो भए।
राइसरले बुझाउँदा हुन्छ।
अनि अब तपाईँहरूको सेट पनि छ, अब दैनिक रूपमा कम्युनिकेसन पनि भइरहेको हुन्छ होला।
अब आदित्य सर हाम्रो
तपाईँको केन्द्रसम्म यो त अब जाहेर त हुनु पऱ्यो नि।
कम्युनिकेसन भइरहेको छ। कुरो चाहिँ म यसरी आएको छ भने म जानकारी गरिदिन्छु।
त्यो जानकारी तिमीले अहिले गर्दा नि झन् फोन मार्फत हामी हुन्छ नै त्यो गर्दा चाहिँ
केन्द्रसम्म पुग्छ?
अब जानकारी म गरिदिन्छु।
त्यो चित्त अहिले फोन गर्नु त
अब तपाईँहरूले यहाँ सुन्नुहोस्, यो
हामीले भन्नु खोजेको यो
राइसरको नम्बर,
तपाईँहरूले यो कागज
दोस्रो पटक हो, तेस्रो
हजुर राइसरको
चाहिँ तपाईँहरूले
पटक आउनु
नम्बर
तल भेट्नुहुन्छ, तपाईँ तल
पर्यो भने चाहिँ यहाँ हामीले जे पनि गर्न सक्छौँ।
राइसरको नम्बर झोझो नआउँछ नि, म अहिले गरिहाल्छु त्यसमा।